मत्ती रचित सुसमाचार हामी पढ्छौँ 18 अध्यायको 18 पद, 19 पद अनि 20 पद। यस प्रकार लेखिएको छ, म तिमीहरूलाई साँच्चै भन्दछु, जे तिमीहरूले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिएको हुनेछ, और जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाएको हुनेछ। 18 पदमा प्रभुले भन्नुभएको छ यस प्रकारले है, दुईजना एक मनको भएर जे कुरो पनि बाँध्छ, बाँधिन्छ एक मनको भएर, त्यो माथि स्वर्गमा परमेश्वरले बाँधिदिनुहुन्छ। अनि जे कुरो एक मनको भएर फुकाउँछ त्यो कुरो परमेश्वरले स्वर्गमा फुकाइदिनु हुनेछ। 18 पद। अनि 19 पदमा यस प्रकारले भन्नुभएको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजनाले एक मत गरी केही कुराको विषयमा केही माग्यो भने त्यो मेरा स्वर्गको पिताको तर्फबाट तिमीहरूका निम्ति भइहाल्नेछ। अब यहाँ प्रभुले भनिरहनु भएको छ, पृथ्वीमा दुईजनाले एक मनको भएर केही कुराको विषयमा परमेश्वरलाई प्रार्थना गर्छ, बिन्ती गर्छ, माग्छ भनेदेखि परमेश्वरले, स्वर्गको पिता परमेश्वरले त्यो के गर्नुहुन्छ? एक मन भएर मागेको छ भने उहाँले त्यो कुरा दिनुहुनेछ। अनि त्यो पाएपछि कति खुसी हुनेछ, हैन? अब 20 पदमा फेरि यस प्रकारले भन्नुभएको छ, किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका बीचमा हुन्छु। अनि 20 पदमा प्रभुले भन्नुभयो, जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छौ तिमीहरूको बीचमा म हुन्छु भनेर प्रभुले करार गर्नुभएको छ। यहाँ करार पनि प्रभुले गर्नुभएको छ, दुई वा तीन। माथि हेर्छौँ 18 पदमा हामी, तिमीहरू, 18 पदमा तिमीहरू, चाहे दुईजना होस्, तीनजना होस्, चारजना होस्, 10जना होस्, जति होस्, तिमीहरूले एक मनको भएर, तिमीहरू जो भन्नुभएको छ यहाँनिर बहुवचनमा प्रभुले ल्याउनु भएको छ। किन त्यो बहुवचन तिनीहरूलाई चाहिँ प्रभुले एउटै सूत्रले बाँध्न चाहनुभएको छ। एउटै सूत्रले बाँधिएको एक मनको हुनुपर्छ। 18 पदमा तिमीहरूलाई साँच्चै भन्छु, तिमीलाई होइन, तिमीहरूलाई साँच्चै भन्छु, जे पृथ्वीमा बाँध्छौ स्वर्गमा बाँधिन्छ, जे पृथ्वीमा खोल्छौ स्वर्गमा खोलिन्छ। यहाँ प्रभुले एकतालाई प्रभुले यहाँ देखाउनु भएको छ। एकता, एक मनको। तिमीहरू त्यहाँ धेरै देखिन्छ, दुई वा तीन या 10 या 20 चाहे जति पनि होस्, धेरै देखिन्छ। त्यसलाई प्रभुले एक मनको बनाउन चाहनुभएको छ। एउटै मनको बनिएको प्रभु चाहनुहुन्छ। र एउटै मनको भएर जब उनीहरूले परमेश्वरमा प्रार्थना गर्छ, प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। र तिनीहरूको जुन प्रकारको समस्याहरू छ, जुन प्रकारको परिस्थितिहरू छ, जुन प्रकारको शत्रु शैतानको हमलाहरू छ, परमेश्वरले के गर्नुहुन्छ? स्वर्गमा बाँधिदिनुहुन्छ। जब एक मनको भएर प्रार्थना गर्छ भने प्रभुले उसमाथि परिआउने प्रहारहरू, शैतानको जति पनि छ यस्ता प्रहारहरू प्रभुले स्वर्गमा बाँधिदिनुहुन्छ, त्यो कसैले खोल्न सक्दैन। अनि जुन कुराहरू फेरि एक मनको भएर पृथ्वीमा, एक मनको भएर पृथ्वीमा फुकाउँछौ, परमेश्वरले स्वर्गमा फुकाइदिनुहुन्छ। कतिवटा कुरा संसारमा सेवा गर्ने प्रभुको लोकहरूलाई कतिवटा कुराहरू यस्तो हुन्छ, बन्धनमा परेको हुन्छ, बन्धनमा परेको हुन्छ, गर्ने त्यो काम गर्ने असुविधा, अप्ठ्यारो एकदमै। तर त्यसलाई पनि परमेश्वरले खोलिदिनुहुन्छ जब त्यहाँनिर एकतामा आउँछ। दुई वा तिनजना एक मनको भएर जब प्रार्थना गर्छ, जुन चाहिँ आशिष परमेश्वरबाट आउनुपर्छ, जुन चाहिँ आशिषहरू आएको छैन, जुन चाहिँ परमेश्वरले आफ्नै लोकहरूको हातमा प्रभुले दिनुभएको छ, त्यो फुकाउनु, परमेश्वरको आशिषलाई कसरी प्राप्त गर्नु, एक मनको भएर जब हामी प्रार्थना गर्छौँ त्यो फुकाइनेछ। अनि जब त्यो फुकिन्छ, स्वर्गमा परमेश्वरले फुकाइदिनुहुन्छ र त्यो आशिष स्वर्गबाट प्रभुको लोकहरूमा जब बर्सिन्छ, कति खुसीको कुरा छ, कति खुसीको कुरा छ। अब यहाँ प्रभुले भन्नुभएछ, दुईजनालाई एक मनको भएर, एक मत गरी अथवा एक मनको भएर कुनै पनि विषयमा परमेश्वरलाई माग्छ भने स्वर्गको पिताको तर्फबाट त्यो के हुन्छ, परमेश्वरले दिनुहुन्छ, दिइहाल्नुहुन्छ। एक मनको भएर जब माग्छौँ। अनि 20 पदमा पनि लेख्नुभएको छ, दुई वा तिनजना प्रभु येशू मसीहको नाममा जब फेला हुन्छ, एकत्रित हुन्छ, तब प्रभु तिनीहरूको बिचमा प्रभु पनि आफ्नो प्रतिज्ञा अनुसार प्रभु येशू मसीह उनीहरूको बिचमा हुनुहुनेछ। हामी यहाँ देख्छौँ एकता। 18 अध्यायमा हामीले हेरौँ, तिमीहरू एक मन भएर तिमीहरू पृथ्वीमा जे माग्छौ स्वर्गमा बाट त्यो परमेश्वरले दिनुहुन्छ। अथवा जे तिमीहरू बाँध्छौ, जुन कुराहरू बाँध्नुपर्ने कुराहरू बुझ्नुपर्छ, चिन्नुपर्छ, कुन कुन कुराहरू बाँध्नुपर्छ अनि कुन कुन कुराहरू चाहिँ खोल्नुपर्छ। त्यो बाँध्ने कुरा अनि खोल्ने कुरा, कुन कुरालाई हामीले आफ्नो दिमागबाट, आफ्नो हृदयबाट डिलिट गर्नुपर्छ अनि कुन कुराहरूलाई चाहिँ हामीले आफ्नो हृदयमा, आफ्नो दिमागमा सेभ गर्नुपर्छ, सेभ गर्नुपर्छ। हामी सबैलाई यो थाहा छ। यसलागि जुन डिलिट गर्नुपर्ने कुराहरू त्यो हामीले डिलिट गर्नुपर्छ। जुन कुराहरू हामी बाँध्नुपर्ने कुराहरूलाई हामी खोल्छौँ भने अनि खोल्ने कुराहरूलाई हामी बाँध्छौँ भने त्यसमा हामी आफै दुःख पाउँछौँ, आफै निराश हुन्छौँ, आफै हताश हुन्छौँ, किनभने परमेश्वरले त्यो सबै हाम्रो हातमा दिनुभएको छ। चाबी शैतानको हातबाट जब प्रभु येशू मसीहले खोज्नुभयो अनि प्रभु येशू मसीहले 18 अध्यायको 18 पदमा प्रभुले आफ्नो प्रियहरूको हातमा दिनुभएको छ। अब त्यो चाबी हामी त्यो चाबीलाई खोल्नु हामीले जान्नुपर्छ अनि त्यो चाबीलाई बन्द गर्नु पनि हामीले जान्नुपर्छ। कसरी खोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी खोल्नु, कसरी बन्द गर्नु, यो कुरा जब हामी बुझ्छौँ तब हामीले आशिषको वर्षा हामी अनुभव गर्छौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ, यो कुरालाई हामी अनुभव गर्छौँ। हामीले मागेको कुरा हामीले पायौँ। हामीले जुन चाहिँ हाम्रो समस्याहरू थियो, जुन चाहिँ समस्याहरू थियो हाम्रो जीवनमा, शत्रुको प्रहारहरू जुन थियो, त्यो प्रहारहरू बन्द भयो। आज प्रभुले यसको चाबी मण्डलीको हातमा, प्रभुले आफ्नो छोराछोरीको हातमा दिएको छ। र यो जब कुनै पनि ठाउँमा जब चाबी हातमा पाउँछौँ, त्यो चाबीको राम्रोसँगले हामीले इस्तेमाल गर्नुपर्छ। त्यो चाबीलाई हामीले ठिकसँगले चलाउनुपर्छ। यदि चाबी हामी ठिकसँग चलाउँदैनौँ भने, मनपरी गर्छौँ भने आफै नै आफ्नो खुट्टामा हामी आफै बन्चरो हान्छौँ। यसलागि अधिकार, चाबी भनेको एउटा अधिकार हो, एउटा जिम्मेवारी हो, एउटा विश्वाससहित दिएको हुन्छ। यसलाई चाहिँ हामीले विश्वाससहित नै काम गर्नुपर्छ। यो चाबी चलाउनुको लागि, यो चाबी खोल्नु र उघार्नुको लागि प्रभुले एउटालाई होइन, मण्डलीलाई दुई वा तिन मिलेर जब प्रभुको सेवा हुन्छ भने त्यसलाई मण्डलीमा प्रभुले त्यसलाई मण्डली प्रभुले भन्नुभएको छ। र यसरी जुनै पनि हामी काम गर्छौँ, हामी एक मनको भएर जब काम गर्छौँ तब हामी प्रभुको आशिषलाई हामी महसुस गर्न सक्छौँ। एकता, एक मनको। 19 पदमा एक मन गरी माग्छ भने परमेश्वरले दिनुहुनेछ। 20 पदमा एक मन गरी प्रभुको नाममा प्रार्थना गर्छ, आराधना चढाउँछ प्रभुलाई, प्रभुको टिचिङ गर्छ, प्रभुको वचनहरूको भनेदेखि प्रभु येशू मसीह तिनीहरूको बिचमा प्रभु येशू मसीह उपस्थित हुनुहुन्छ। या प्रभुले हामीलाई एक मनको बनाउनु चाहनुभएको छ। एक मनको भएर जब हामी प्रभुको सेवा गर्छौँ, प्रभु कति खुसी हुनुहुन्छ। अनि जब हामी एक मनको हुन्छौँ भने हाम्रो आफ्नो आफ्नो इच्छा र आफ्नो आफ्नो विचारमा होइन, नत्र भने उत्पत्तिको किताब 11 अध्यायमा जुन चाहिँ धरहरा एक मनको एक चित्तको भएर उनीहरूले मनाए, अनि उनीहरू एक मनकै थिए, उनीहरू एक चित्तकै थिए, उनीहरू एउटै मानिस जस्तै थिए। 11 अध्यायमा तपाईँले पढ्नुहोस्, एकदेखिकै देख्नुहुनेछ। तर त्यो परमेश्वरको मनको अनुसार थिएन, परमेश्वरको दृष्टिमा त्यो राम्रो थिएन। तिनीहरूले परमेश्वरको काम होइन, तिनीहरूले आफ्नै कामको लागि तिनीहरूले एकदमै आफ्नै काम, आफ्नै नाम, आफ्नै धरहरा बढाउने उनीहरूले इच्छा गर्यो। यस्तो गर्दाखेरि तिनीहरू सबैजना छताछुल्ला भए। परमेश्वरले त्यो कुरालाई परमेश्वरले एक्सेप्ट गर्नु भएन। परमेश्वरले तिनीहरूलाई तितरबितर पार्नुभयो, किनभने तिनीहरू शारीरिक संसारिक इच्छा र विचार आफ्नो इच्छामा एक मनका थिए। प्रभु येशू मसीहले यहाँनिर तिमीहरू एक मनको भनेर भन्नुभयो। यसर्थ हामी एक मनको प्रभु येशू मसीहमा हामी एक मनको हुनुपर्छ। म आउँछु प्रभु येशू मसीहमा, तपाईँ आउनुहोस् प्रभु येशू मसीहमा, अर्को भाइ आउनुहुन्छ, अर्को बहिनी आउनुहुन्छ, हामी के हुन्छौँ? प्रभुमा हामी एउटै मनको हुन्छौँ। संसारमा धेरै भाषा, धेरै गडबडमा हामी हुन्छौँ। जब हामी प्रभुमा आउँछौँ, हामी जो पनि जातका हौँ, प्रभुमा हामी एउटै जातका बनिन्छौँ। पहिला पत्रुस 2 अध्यायको 9 पद, पवित्र जाति। अब हामी संसारको जात होइन, अब हामी पवित्र जाति छौँ। राई, लिम्बू, गुरुङ, मगर, तामाङ, बाहुन, छेत्री होइन, सानो जात ठुलो जात होइन, एउटै जात, पवित्र जाति। चाहे त्यो बिहारी, बङ्गाली, नेपाली, आदिवासी जो पनि होस्, प्रभु येशू मसीहमा एउटै जात, पवित्र जाति। यस्ता एउटै मनको प्रभुको इच्छाअनुसार जब हामी एक मनको भएर जब प्रभुको सेवामा लागि पर्छौँ, प्रभु कति खुसी हुनुहुन्छ अनि प्रभुले आशिष दिनुहुन्छ र हामीले पनि धेरै कुरालाई अनुभव गर्नु पाउँछौँ, निश्चयता गर्नु पाउँछौँ। साँच्चै नै प्रभु हाम्रो बिचमा हुनुहुन्छ। जसरी याकुबले दर्शन पाए, नाम पनि एल बेतेल राखे। परमेश्वर साँच्चै नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ अनुभव गरे। यसरी जब हामी पनि जब एकतामा आउँछौँ, एकतामा एउटा मनको प्रभु येशू मसीहमा, तब हामी पनि हाम्रो साथमा निश्चय प्रभु हुनुहुन्छ भने हामी पनि अनुभव गर्नु पाउँछौँ, थाहा गर्नु पाउँछौँ। प्रभुले आशिष दिएका हुन्।